रामायणको कथा त तपाईहरू सबैजनाले सुन्नुभएको, पढ्नुभएको तथा टिभी वा मोबाइलमा हेर्नुभएकै होला। रामायणमा वर्णित कथा अनुसार माता सीताले पनि एउटा घोर पाप गर्नुभएको थियो, जसको कारण उहाँलाई श्राप दिएको थियो। आखिर उहाँले के पाप गर्नुभएको थियो र उहाँलाई कसले श्राप दिएको थियो त? नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई रामायणमा वर्णित कथा अनुसार माता सीताले गर्नुभएको एउटा घोर पापको बारेमा धार्मिक कथा सुनाउन जाँदैछु। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र कमेन्टमा जय श्री राम पनि लेखिदिनुहोला। एक दिनको कुरा हो, माता सीता र उहाँको साथीहरू बगैँचामा खेलिराख्नु भएको थियो। त्यसै बगैँचाको एउटा रुखको हाँगामा सुगाको एक जोडी बसिरहेको थियो। उनीहरू भविष्यको कुरा गर्दै बसिरहेका थिए। सुगा भन्दै थियो कि भविष्यमा पृथ्वीमा श्री राम नाम गरेका विख्यात राजा हुनेछन्, जसले कैयौं वर्षसम्म पृथ्वीमा राज गर्नेछन्। उहाँको पत्नीको नाम भने महारानी सीता रहनेछ। संयोगवश ती जोडी सुगाको कुरा माता सीताले सुन्नुभयो र उहाँलाई लाग्यो कि पक्कै पनि यो सुगाले मेरै विषयमा कुरा गरिरहेको छ। त्यसैले उहाँले ती जोडी सुगालाई समात्ने विचार गर्नुभयो। त्यो समयमा उहाँ निकै सानो हुनुहुन्थ्यो। उहाँको बाल मस्तिष्कमा सुगाको जोडीलाई समाती आफ्नो भविष्यको बारे, आफ्नो जिन्दगीमा हुने कुराहरूको बारे जान्ने इच्छा भयो। अन्तत उहाँले ती जोडी सुगालाई समात्नुभयो र भन्न थाल्नुभयो, तिमीहरू दुवैजना धेरै नै सुन्दर छौ, डराउनुको कुनै जरुरत नै छैन। म तिमीहरूलाई केही नोक्सान गर्दिन। बस मलाई त यही जान्नु छ कि तिमीहरू को हौ र कहाँबाट आएका हौ। साथै जो सीताको बारे तिमीहरू कुरा गर्दैछौ नि, ती को हुन्? के ती सीता म हुँ? तब सुगाले भन्यो, हे राजकुमारी, हामीहरू महर्षि वाल्मीकिको आश्रमबाट आएका हौँ। उहाँले रामायण नामको एउटा ग्रन्थ लेख्नु भएको छ, जसको बारे उहाँले आफ्नो शिष्यहरूलाई पनि बताउनु भएको थियो। उहाँले आफ्नो शिष्यहरूलाई बताइरहँदा हामीले पनि यो कथा सुनेका हौँ। कुरालाई अगाडि बढाउँदै सुगाले भन्न थाल्छ कि स्वयं भगवान नारायण मनुष्य रूपले पृथ्वीमा जन्मिनुहुनेछ। पछि गएर उहाँको विवाह सीता नामक राजकुमारीसँग हुनेछ। लौ राजकुमारी, हामीलाई थाहा भएको सम्पूर्ण कुरा हामीले तिमीलाई भन्यौँ, अब त हामीलाई छोडिदेऊ न। तर माता सीता ती जोडी सुगाबाट अरू पनि कुरा जान्न सुन्न चाहनुहुन्थ्यो। उहाँले फेरि प्रश्न सोध्नुभयो, यी श्री राम कहाँ छन् त? अनि उनी कसको पुत्र हुन्? सीतासँग उहाँको भेट कसरी हुनेछ? तब जवाफ दिँदै सुगाले भन्यो कि श्री रामको मुहार कमल जस्तै सुन्दर हुनेछ, ठूला ठूला आँखा, शङ्ख जस्तै गला, उहाँमा यति धेरै गुण हुनेछ कि जसको बारे वर्णन गर्न असम्भव नै छ। 100वटा मुख भएको व्यक्तिले पनि उहाँको गुण बखान गर्नै सक्दैन। साँच्ची नै माता सीता धन्य हुनेछिन् कि उहाँले कैयौं वर्ष श्री रामको पत्नी बनेर यस ब्रह्माण्डमा राज गर्नुहुनेछ। सुगाको कुरा सुनिसकेपछि माता सीताले भन्नुहुन्छ कि के तिमीले भनिरहेको माता सीता मै त होइन? माता सीता त्यो समयमा बालिका हुनुहुन्थ्यो, त्यसैले उहाँलाई थप कुरा जान्ने जिज्ञासा भयो। उहाँ भन्दै हुनुहुन्थ्यो कि अब त म तिमीहरूलाई छोड्दै छोड्दिन। म तिमीहरूलाई तब मात्र छोड्छु जब श्रीराम मसँग विवाह गर्नुहुन्छ। तबसम्म तिमीहरू दुवैजना मेरै महलमा बस। माता सीताको यो कुरा सुनिसकेपछि पोथी सुगाले भनिन्, हामी जङ्गलको पंक्षी हौँ, हामीलाई घरमा बस्दा सुखै हुँदैन। आखिर वनको चरी वनैमा रमाउँछ। त्यसैमाथि म गर्भवती पनि छु, मलाई आफ्नै स्थानमा गई बच्चा पाउनु छ। यदि तपाईले चाहनुहुन्छ भने बच्चा पाइसकेपछि बरु म फेरि तपाई भएको ठाउँमा आउला। तर माता सीताले त्यो कुरालाई अस्वीकार गर्नुभयो। तब भाले सुगाले गिडगिडाउँदै भन्यो, हे राजकुमारी, कृपा गरेर मेरो पत्नीलाई छोडिदेऊ। उनी गर्भवती छिन्। हामी पछि फेरि यहाँ आउनेछौँ नि, तर अहिले हामीलाई जान देऊ। सुगाको बिन्ती सुनिसकेपछि माता सीताले भन्नुभयो, तिमी आरामले जाऊ, तिमी आरामले जाऊ न, तर यी पोथी सुगालाई भने म यहीँ राख्छु। मलाई यिनी असाध्यै मन परेको छ। म यिनको राम्रो तरिकाले ख्याल राख्छु। यी पोथी सुगाको तिमीले केही चिन्तै लिनु पर्दैन। तिमी नआत्तिऊ, तिमी नडराऊ। जब माता सीताले ती पोथी सुगालाई छोड्न मान्नु भएन तब भाले सुगा निकै दुखी भयो र दुखी हुँदै फेरि माता सीतासँग प्रार्थना गर्न थाल्यो। तर जति नै प्रार्थना गर्दा पनि माता सीताले मान्दै मान्नु भएन। आफ्नो पतिलाई दुखी देखेर पोथी सुगाले क्रोधित भएर माता सीतालाई श्राप दिँदै भन्यो कि, हे राजकुमारी, जुन प्रकारले त मलाई मेरो गर्भावस्थामा आफ्नो पतिसँग बिछोड गराउँदैछस् नि, म तँलाई पनि श्राप दिन्छु कि त पनि आफ्नो गर्भावस्थामा आफ्नो पतिसँग छुटिनेछस्। यति भनेर दुःख र बिछोडको कारण पोथी सुगाले त्यही प्राण त्यागिन्। यो दृश्य देखेर भाले सुगा निकै दुखी भयो र दुखी हुँदै माता सीतासँग भन्न थाल्यो, हे राजकुमारी, म मानिसले भरिएको नगरी अयोध्या नगरीमा जन्म लिनेछु र मेरै कारण तिमीले पति वियोगको दुःख भोग्नुपर्नेछ। यति भनेर भाले सुगा उड्यो, तर केही समयमै उसले पनि आफ्नो प्राण त्याग्यो। त्यसपछि त्यो सुगाले अयोध्या नगरमा धोबीको घरमा मानिसको जन्म लियो। भनिन्छ कि यो त्यही धोबी थियो जसको कारण माता सीता अपमानित हुनु परेको थियो, जसको कारण प्रभु श्री रामले उहाँलाई अयोध्याबाट निकालिदिनु भएको थियो। साँच्चै साथीहरू, कर्मको फलबाट कोही पनि बच्न सक्दैन, चाहे त्यो प्रभु श्री राम होस् चाहे त्यो माता सीता। कर्मको फल एक न एक दिन सबैले भोग्नु नै पर्नेछ। यसरी नै यो पौराणिक कथा यहीँ समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई कथा राम्रो लागेमा च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला।